उहाँले चाहिँ त्यस्तो विद्यार्थीहरू चाहिँ कैयौँ पालेको छ, त्यो चाहिँ मैले पनि पालिरहेको छ क्या। हामी एउटै फ्यामिलीको मान्छे, हामी त्यसरी ढाँटेर कुरा गर्दैन। अब उसले पाँच पाँचवटा घर चाहिँ दान दिएर अहिले भएको उसँग केही पनि छैन। अब एउटा अपार्टमेन्टमा बस्नुहुन्छ, ऊ चाहिँ नाथै भइसकेको हो। त्यो दान दिएको छुट्टै छ। लकडाउनभरि त अब उसको चाहिँ एउटा बानेश्वर घरमा चाहिँ पुरै होस्टेल छ, छताला घरमा। उहाँहरूलाई चाहिँ एक रुपियाँ पनि नलिकन अहिले अब बारम्बार म पनि छु, राम्रो हामीले कुरा गर्दा गर्दै चाहिँ उहाँहरू सहमतिमा आउनु भएन। त्यही कारण चाहिँ मुख छोड्ने पनि बाध्य हुनु पर्यो। रिसमा त बेत कसले पनि पर्दैन। हेर्नु, अब उनीहरूको के अरे आफ्नो निजी जग्गा होइन, सम्पत्ति होइन। भोलि हजुर पनि आएर माग गर्नु भने त्यो पनि पाउनुहुन्छ र हामी सबैले पाउनुपर्ने अधिकार छ कि। कीर्तन चाहिँ गरिराखेको हो। अब गर्दा गर्दै पनि उहाँहरूले सामान बाहिर फालिदिनु भयो, तिमीहरू बस्न पाउँदैनौ, त्यहाँ बस्ने तिमीहरूको अधिकार छैन भनेर चाहिँ त्यहाँको अब गार्डहरू हुन्छ, पुलिसहरू हुन्छ, सामानहरू बाहिर लथालिङ्गै पारिदिनु भयो होइन। यही विषयमा चाहिँ हामीले अहिले चाहिँ किन कसरी आयौँ भनेपछि यहाँनिर हामीले अब पत्र बुझाउन हामीले चाहिँ गर्न पाउनुपर्छ। अब बाहिर बाहिरको चाहिँ जोगी ढुङ्गी नाना थरी नाना किसिमका मान्छेहरू आएर चाहिँ अब उहाँहरूले चाहिँ गरिरहेछ, सत्यको मान्छेलाई चाहिँ भित्र पस्न दिएको छैन। यही विषयमा चाहिँ हामी आइरहेको हो।
र अब तपाईँ जेनीको फ्यामिलीको भनिहाल्नुभयो, जेनी दिदी कहिलेदेखि यसरी बाटा हुन्छु भनेर लाग्नु भयो?
हजुर, ऊ त बच्चैदेखिको हो, उसको सोच त गरेको पनि छ, तर यसरी मिडियामा चाहिँ आएको छैन। ऊ फिल्म लाइनको मान्छे पनि हो होइन, फिल्मको पनि हो, तर उसको भाव चाहिँ छँदैछ।
फिल्मको थ्रु चाहिँ आउनु भएको थियो।
अहिले उसले भित्रभित्र सेवा चाहिँ गरिरहेछ, यति सेवा गरेको छ, ऊ जस्तो सही सत्य मान्छे यहाँ जन्मेको पनि छैन भन्छ है म चाहिँ। अब उसले पाँच पाँचवटा घर चाहिँ दान दिएर अहिले भएको उसँग केही पनि छैन। अब एउटा अपार्टमेन्टमा बस्नुहुन्छ, ऊ चाहिँ नाथै भइसकेको हो। र पनि अब यो उहाँ चाहिँ फिल्म लाइनमा गएर पनि अब उसले चाहिँ यो गर्ने कर्तव्य भित्रभित्र चाहिँ गरिरहनु भएको छ।
दान दिएको भन्दा पनि मैले त लकडाउनमा छुट दिएको 4वटा घरको भन्ने सुनेको थिएँ।
त्यो दान दिएको छुट्टै छ। लकडाउनभरि त अब उसको चाहिँ एउटा बानेश्वर घरमा चाहिँ पुरै होस्टेल छ, छताला घरमा। उहाँहरूलाई चाहिँ एक रुपियाँ पनि नलिकन अहिले म शुद्धले उहाँहरूलाई खाना ग्यासहरू जोडिदिनेदेखि खुवाएर राखिरहेछ हामीले चाहिँ।
होइन, घरै दान दिएको कि भाडा छुट दिएको?
घर पनि 5वटा चाहिँ दान दिइसक्नुभयो पहिले धेरै अगाडि होइन।
हजुर।
अहिले चाहिँ अब यो लकडाउनभरि चाहिँ उहाँले चाहिँ त्यस्तो विद्यार्थीहरू चाहिँ कैयौँ पालेको छ, त्यो चाहिँ मैले पनि पालिरहेको छ क्या। हामी एउटै फ्यामिलीको मान्छे, हामी त्यसरी ढाँटेर कुरा गर्दैन।
जेनी दिदीले चाहिँ अलिक धेरै मुख छोड्नुभयो, अनि त्यसपछि अलिकति अभद्र व्यवहार भयो भनेर चाहिँ त्यहाँबाट चाहिँ विश्वरूपाबाट चाहिँ नाचगान गर्न नदिएको भन्ने कुरा छ नि।
त्यो चाहिँ सत्य हो। अब हजुरहरूले पनि देख्नुभयो होला अस्ति युट्युबतिर होइन, उहाँले चाहिँ मुखै छोडेको। अब बारम्बार म पनि छु, राम्रो हामीले कुरा गर्दा गर्दै चाहिँ उहाँहरू सहमतिमा आउनु भएन। त्यही कारण चाहिँ मुख छोड्ने पनि बाध्य हुनु पर्यो। रिसमा त बेत कसले पनि पर्दैन। हेर्नु, त्यही चाहिँ भएको खासमा।
अनि यो उनीहरूले तपाईँहरूलाई फेरि त्यहाँ भजन कीर्तन गर्न दिएनन् भने चाहिँ के गर्नुहुन्छ?
कसरी दिँदैनन्, त्यो त पाउने अधिकारै छ, कसरी दिँदैनन्? अब हाम्रै यो धर्म संस्कृति भनेको जसले पनि पाउनुपर्छ। अब उनीहरूको के अरे आफ्नो निजी जग्गा होइन, सम्पत्ति होइन। भोलि हजुर पनि आएर माग गर्नु भने त्यो पनि पाउनुहुन्छ र हामी सबैले पाउनुपर्ने अधिकार छ कि यसमा।
हामी सम्पूर्ण नेपालीहरू त्यही हो।
हामी पुरा नेपाली 3 करोड जनताले चाहिँ 3 करोड अथवा 4 करोड कति छन् सबैले पाउनुपर्छ। हामी कब्जा गर्न आएको होइन। अब घाँस बाँस कपास नभएका कति कतिको बिजोग भइरहेछ, उहाँहरूको पनि अलिकति बस्ने व्यवस्था होस् भनेर यो अभियानमा हामी लागिरहेको निरन्तर।
अब तपाईँहरूको यो निवेदनमा विसङ्गति विकृति छ यहाँ, त्यो हटाउनु पर्यो भन्ने पनि माग राख्नु भएको रहेछ होइन?
त्यो चाहिँ एकदमै हो।
त्यो विसङ्गति विकृति चाहिँ के के हो, एक दुईवटा भनिदिनु त।
अब त्यो चाहिँ अब सत्य जोगी छैन। हेर्नु, जोगी भनेर खरानी धसेर चाहिँ बस्छन् यहाँनिर। अब बिचरा बच्चाहरू बालबालिकाहरूलाई चाहिँ अब नसाको उसमा चाहिँ लाएर चाहिँ हरेक किसिमका विकृतिहरू चाहिँ त्यो चाहिँ गरिरहेछ। हामीले देखि पनि राखेका छौँ, यो कुरा हामीले प्रमाणित दिन पनि सक्छौँ।
अरू अरू के के छ विकृति?
अरू विकृति त अब यस्तै यस्तै हो। अब सत्य जोगी चाहिँ त्यहाँ छैनन्, नाना थरीका चाहिँ ढुङ्गीहरू आएर बसेका छन्। हामी सत्य हौँ भनेर उनीहरूले कब्जा जग्गा जमाइरहेको छ, त्यही हो। अब उनीहरूलाई चाहिँ हटाउनु पर्यो, यो विकृतिबाट चाहिँ हटाउनु।
कोही सत्य छैन त त्यहाँ बस्ने जोगीहरू?
होलान् एक दुईजना हो, एक दुईजना छन्, त कोही सत्य छैन भन्न मिल्दैन होइन। छन पनि छन्, तर धेरै चाहिँ विकृति नै भइरहेछ यहाँ।
अब पशुपतिमा रङ्गी बिरङ्गी गरेर जोगीहरू चाहिँ बस्न मिल्दैन भन्ने कुरा भन्नुभएको।
मिल्दैन, त्यो चाहिँ कदापि मिल्दैन। सही सत्यको मान्छे बस्नु पर्यो। त्यस्तो ढुङ्गी सुङ्गी नाटक पार्ने चाहिँ हामी कसैलाई पनि बस्न पनि दिँदैनौँ र राख्न पनि राख्दैनौँ।
तपाईँको त्यसरी नगरेर त जोगीलाई कसरी जोगी भनेर चिन्ने आधार नै हुनु पऱ्यो नि।
जोगी पनि हुनु पर्यो सही सत्यमा। खरानी धसेर नाङ्गो बसेर मात्रै जोगी हुँदैन नि त, आफ्नो सत्यता देखाउनु पर्यो नि जोगीले पनि।
तपाईँले अघि भन्नुभयो होइन, जेनी कुँवरले 4-5वटा घर दिनुभयो, अनि त्यो किन मिडियामा आउँदैन त?
4वटा घर त दिइसक्नुभयो। अब यस्तो हो नि त, अब मिडियामा आउनु नआउनुको कारण पनि हामी त्यस्तो फ्ल्यास गरेर दिने होइन। अब एउटा हातले दान गर अर्को हातले नथापाउने भन्ने छ धर्मशास्त्रमा पनि, त्यही गरेको हो। त्यसरी यो मिडियामा चाहिँ जो जेनी कुँवरले चाहिँ चर्चित भएर चाहिँ यस्तो दे त्यस्तो दे चाहिँ त्यस्तो चाहिँ भनेकै छैन कि।
अब यहाँ जुन उहाँ पशुपतिमा होइन, उहाँ एकदम यहाँ आउनुभयो, इन्टरभ्यूहरू दिनुभयो, तर यहाँ चाहिँ फलो भयो। त्यो पनि जुन उहाँले घर दिनुभएको छ होइन, त्यो पनि फलो गर्नु पऱ्यो भने त मिडियाले,
हजुर हजुर हजुर, त्यो पनि गर्न सक्नुहुन्छ र त्यसमा पनि बताउने मान्छे निस्किन्छ, त्यो पनि गर्नु पर्यो हजुर।
तपाईँहरूले देखाउन सक्नुहुन्छ।